नमस्कार। यतिखेर चाहिँ म है आज हामी लेकतिर जाँदैछौँ, हाम्रो सबै साथीभाइ। र यतिखेर हामी फिलहाल मेरै गाउँबाटै हामी ट्राभल गरेर गइरहेको छौँ। ठ्याक्क हाम्रो पुरा देखिरहनु होला होइन। तर फिलहाल हामी चारवटा हात्तीघरबाट सिधै नगरडाँडासम्म हामी केही झलकहरू तपाईँले देखाउनु छ है त।
यतिखेर चाहिँ म हात्तीखोरको श्री महाराजा मन्दिरबाट चाहिँ हामी उत्तर दिशा लाग्दैछ। कुमसोत 8 किलोमिटर यहाँबाट देखाएको जानकारी गराउँदछु। र त्यसपछि चाहिँ अब हामी यहाँ सबैजना अब हामी ट्राभलमा छौँ। हामी यहाँ ट्राभलको लागि चाहिँ हामी ट्राभलबाट चाहिँ हामी अब कुमसोत जानलाई यहाँबाट चाहिँ 8 किलोमिटर देखाइएको छ भने अब हामी यहाँबाट कुमसोतबाट पोखरीबाट धोबादी, धोबादीबाट चाहिँ हामी यसरी नै हामी आफ्नो पहाड घर जानेछ।
यतिखेर बल्ल डाँडाको प्युटारमा हामी प्रवेश भइसकेको छ। यतिखेर चाहिँ हामी अहिले बल्ल डाँडाको गाउँभित्र प्रवेश।
यतिखेर चाहिँ हामी बल्ल डाँडा गाउँभित्र हामी प्रवेश भइसकेको छ।
हाम्रो नेपालको
अब यहाँबाट चाहिँ म अब बल्लुवा डाँडाबाट चाहिँ हामी अब कुमसोत तिर लाग्दैछ है त। योभन्दा पहिला पनि मैले भिडियो तपाईँलाई चाहिँ स्कुटरमा या टु विलर भनिन्छ है, त्यसमा मैले ट्राभलको यो रोडको दृश्यहरू पनि देखाइसकेको थियो। र अहिले चाहिँ म यस ब्ल्यारो गाडीभित्र बसेर चाहिँ म तपाईँहरूको यस डाँडा पोखराको दृश्यहरू चाहिँ म देखाउन गइरहेको छु।
गाइज, म यतिखेर चाहिँ ठ्याक्कै कुमसोत आइपुगेको छु त। ठ्याक्कै कुमसोत मेरो पहाड तपाईँले सेतो हिमाल देख्नुभएको छ, त्यो हो हाम्रो नवलपुरको मतलब उच्ची त एकदम मतलब नेचुरल बरफ झर्ने ठाउँ हो। त्यहाँ टक्क मेरो भाइले भनेको चाहिँ मेरो भाइहरू चाहिँ मलाई चाहिँ सपोर्ट गरेर आएको छ भाइले गर्दा चाहिँ जे होस् मतलब
देवचुलीको डाँडाको टावर। यतिखेर चाहिँ म ठ्याक्कै पोखरी आएर पोखरीको केही दृश्य देखाइरहेको छ है त,
देखाइरहेको छु है त म। अन्त पछि म तपाईँलाई अझै माथि तपाईँलाई देखाउने छ।
मेरो भिडियो हेरेर सबैले लाइक र कमेन्ट र सेयर गरिदिनु होला। आफ्नो डाँडा पाखा पखेर हैन, सबैलाई यही भन्न अनुरोध गर्छु कि thank you so much. म अब यहाँ चौरी खोला भन्छन् है, यसमा अब पानी पिउनु लाग्यो। पानी पिउँदाखेरि यत्रो सर्प त निस्किने डर लाग्छ मलाई त हौ।
यो हाम्रो गाउँको पहाडतिरको गाउँको नेचुरल पानी कति साफ सुग्घर छ है त। हेर्नु त, आहा क्या स्वाद। यो हाम्रो गाउँको है, यो हाम्रो गाउँको नेचुरल पानी है, निकै तलबाट झरेर आएको। सल्ले कति मजाले बगेर हेर्नु, बगेको पनि कति मिठो कति स्वाद है। यो हाम्रो ठ्याक्कै पल्लो गाउँमा हाम्रो गाउँ आइपुग्यो मेरो पहाड घर है। ल अनि चट्ट अब हामी सबैजना बसेर एकैछिनको लागि पानी, यो चाहिँ निकै नेचुरल र राम्रो पानी भनेर सबैले भन्थे। मलाई पनि एकदम स्वादिष्ट र मिठो एकदम राम्रो लाग्यो। आफ्नो गाउँठाउँमा यही चिज सबैभन्दा मिठो र राम्रो लाग्ने। ल फाइनली हाम्रो पहाड घर आइपुगेको होइन त, नगर डाँडा भन्ने ठाउँ। अब नगर डाँडा हाम्रो पहाड घरमा आएपछि अब यसो झलकहरू पनि अब देखाइदिनु पऱ्यो होइन हाम्रो श्रोताहरूलाई, हाम्रो मित्रताहरूलाई। अब अलिकति हामी ठ्याक्कै गाडीबाट झरेर यहाँ हामी नगर डाँडा भन्ने है हाम्रो यो पहाड घर ठ्याक्कै नगर डाँडा भन्दाखेरि चाहिँ अब टाढा टाढाको मान्छेहरू अलिकति नचिन्न सकेला, तर यहाँको हाम्रो छिमेकी मित्रहरूले चाहिँ सबैले चाहिँ चिन्न सकिन्छ होइन। गर्दाखेरि चाहिँ हामी यहाँ ठ्याक्कै देखाउँदाखेरि तपाईँलाई अब यहाँको दृश्य चाहिँ तपाईँलाई म देखाइरहेको छु। अनि गर्दाखेरि चाहिँ हामी ठ्याक्कै मेरो पहाड घर आइपुगेँ। पहाड घरमा एकैछिनपछि हामी भेट गरेर जान्छ। अब हाम्रो यो पहाड घरतिर चाहिँ हामी ठ्याक्कै आइपुगेको है। अब अलिकति माथि छ अरे हाम्रो पहाड घर, त्यहाँ जाँदैछु। गाइस, म यतिखेर हाम्रो पहाड घरको नेचुरल चाय भर्खर मैले तरुल पनि खाएर बसेको। हाम्रो पहाड घरको मेरो काइँला साइला भएको घर है। ठ्याक्कै चाहिँ हामी भन्नुपर्दा चाहिँ आज पहाड घरमा आएर चाय पनि यसो पिउँदैछौँ। अब यो सबै हाम्रो सारू फ्यामिलीहरूको घरको आँगनमा हामी ठ्याक्कै आज आएर चाय पिइरहेको छ है त। यतिखेर चाहिँ हामी सारू समूहहरूको भेजा के अरे कुलपूजाको लागि हामी उपस्थित भइरहेको छ होइन। गर्दा चाहिँ हाम्रो यो परम्पराको पूजाको लागि हामी रेडी भइसकेको छौँ। यो हाम्रो समाजको काला सारूको यो आज चाहिँ के अरे कुल पूजाको है, कुल पूजाको उसमा चाहिँ हामी यहाँ आज सामेल हुन आएको छौँ है। यो कुल पूजाको भेडा गर्दो रहेछन् हाम्रो काला सारूहरूले। त्यस गरी फाइनली म आज तपाईँलाई चाहिँ कुल पूजाको के दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु है त। यो सबै हाम्रो सारू फ्यामिली हो। म यतिखेर चाहिँ नरमनगर डाँडामा आएर केही दृश्यहरू तपाईँले देखेको छु। मेरो बाबाको जन्म पहाड जन्मस्थान हो र म पनि यस ठाउँमा आएर पनि निकै एक्साइट, मतलब एकदम खुसी छु। आज पहिलोपल्ट हामी चाहिँ यसरी सामेल हुन आउँदाखेरि म खुसी हुन पाएँ।
सबैलाई म यही भन्न चाहन्छु कि अब चाहिँ फाइनली हाम्रो भिडियो भइसकेको छ। सबैले माया गरेर सब्सक्राइब गरेर कमेन्ट र सेयर गर्नुको लागि म अनुरोध गर्दछु। म Kancha Saru, Kancha Saru YouTube channel. Thank you so much, bye bye.